नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको कार्यक्रममा हामीले जोड्ने विषयवस्तुहरू छन् आँचलको जवानी देखेर दयाहाङ भए पानी पानी, बलिदानको छायाङ्कनको चर्चै चर्चा, समीरसँगै सन्तोष सेन र सुनिलको पनि फाइट, त्यस्तै तातेको नेपाली चलचित्रको बजार माघदेखि थप तात्ला कि सलाउला, यता नायिका प्रियङ्काको प्रतिष्ठा नै खराब भयो रे, त्यो किन? आजको यस कार्यक्रममा हामी र यस्तै विषयवस्तुहरू जोड्नेछौँ। आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ र पहिलो विषयवस्तुतर्फ लागौँ। एडल्ट ड्रामाको ट्याग दिँदै दुखी आत्माको टिजर रिलिज भएको छ। आगामी फागुन 2 गते भ्यालेन्टाइन डेबाट प्रदर्शनमा आउँदै गरेको फिल्म दुखी आत्मालाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। यो फिल्मको टिजर रिलिज भएसँगै नेपाली सिने बजारमा आँचलको हटनेसको पनि चर्चा गजबले भइरहेको छ भने दयाहाङ यता सोझो केटो म बनेर बसिरहेका छन्।
मेरो खुट्टा कस्तो छ छेवाङ?
एकदम मुलायम, कमलको फुल जस्तै,
डिग्री माइलापछि एकपटक फेरि अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्माको जोडी बाँधिएकोले फिल्मलाई लिएर दर्शक उत्साहित छन्। 3 मिनेट 15 सेकेन्ड लामो टिजरले प्रेमलाई केन्द्रबिन्दु बनाएर यौन आकर्षण र दुर्लभताको कथालाई पेश गरेको छ। दयाहाङको पात्र इलेक्ट्राइल डिस्फङ्सन अर्थात् नपुंसकता, सम्भोगको क्रममा उत्तेजना नहुनु समस्याबाट पीडित देखिन्छन्। अडल्ट ड्रामा उल्लेख गरिएको टिजरमा आँचलले कामुक हावभाव प्रस्तुत गरेकी छन्। यसमा प्राय शब्द दोहोरो अर्थ लाग्नेछन्।
अनि मेरो कम्मर?
साँगुरो गाग्रीको घाँटी जस्तो।
यो कस्तो छ?
अब आँचल र दयाको यो जोडीले दर्शकलाई हलसम्म तान्छ कि तान्दैन भन्ने कुरा फिल्म प्रदर्शन पछि नै थाहा हुनेछ। समग्रमा भन्नुपर्दा चलचित्रको टिजरले भने सबैको ध्यान खिचेको छ। तपाईँहरूलाई टिजर कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। क्लक वर्क क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्मको कार्यकारी निर्माता सुदीप ढकाल हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको फिल्ममा निमेश श्रेष्ठको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी तथा रोहित साक्यको ब्याकग्राउन्ड स्कोर रहेको छ। फिल्ममा चर्चित कवि श्रवण मुकारुङले विभिन्न शीर्षकमा लेखेका 10वटा कविता समावेश गरिएको छ, जुन टिजरमा पनि सुन्न सकिन्छ।
कस्तो यातना हो यो हे भगवान, यहाँ इच्छा अमिलो भएको छ।
अब कुरा गरौँ बलिदानको। सन्तोष सेनले चलचित्र बनाउँदै छन् रे भन्दाबाट नै चर्चा सुरु भएको चलचित्र हो बलिदान। अझ समिर भट्ट यस चलचित्रमा काम गर्ने कुराले त यो चलचित्रको हाइप झनै बलियो बनाइदिएको छ। एकपछि अर्को गर्दै निर्माण टिमले चलचित्र लिएर उत्साह थप्ने काम गरिदिएको छ। अझै मैले थाहा पाए अनुसार यस चलचित्रमा सन्तोष सेन स्वयं देखिँदैछन् रे। अझै अर्को पात्रको पनि कुरा गर्नुपर्दा कोरियोग्राफर तथा कलाकार सुनिल छेत्री पनि समीरसँगै बलिदानमा देखिँदैछन् रे। सन्तोष सेन आफै ब्रान्ड नाम भइहाले। सुनिलको लागि भने यो ठुलै खुसीको कुरा हो। लामो समयदेखि म्युजिक भिडियोमा देखिँदै र पछिल्लो समय चलचित्रमा कोरियोग्राफी गर्दै चर्चामा रहेका सुनिल समीरसँगै पहिले 12 गाउँमा सहकार्य गरिसकेका छन्। समीरलाई 12 गाउँमा नृत्यको लागि तयार सुनिलले नै गरेका थिए। अब बोक्सीको घरमा पनि उनले नै कोरियोग्राफी गरेर नायिका केकी अधिकारीलाई नचाएका थिए। त्यसपछि छक्का पञ्जा 5मा दीपक र वर्षालाई नचाए अनि 12 गाउँमा समीरलाई। मलाई एउटा कुरा के पनि जोड्न मन लाग्यो भने मैले अघि नाम लिएका चलचित्रले धेरै अवार्ड पनि पाए, तर सुनिलको हातमा भने हात लाग्यो शून्य नै थियो। तर अब बलिदानमा उनी पनि देखिने कुराले भने केही हदसम्म उनलाई राहत दिएको हुनुपर्छ। नत्र यो सिने क्षेत्रमा एउटा उखान छ नि, काम गर्ने कालु मकै खाने कुन्नी के जस्तो। अब यति सुनिसकेपछि तपाईँहरू पनि पक्कै उत्साहित हुनुहुन्छ होला समिर, सन्तोष र सुनिललाई एउटै फ्रेममा हेर्नको लागि, होइन त? अर्को चर्चा पनि जोडिहाल्छु बलिदानकै। चलचित्र बलिदानको छायाङ्कनको लागि तयार गरिएको काली देवीको मूर्ति सार्वजनिक गरेको छ निर्माण टिमले। निर्माण पक्षबाट उक्त मूर्तिको केही तस्बिरहरू सार्वजनिक भएका हुन्। मोरङको हसिना सिमसार क्षेत्रमा छायाङ्कनको लागि करिब 40 फिट अग्लो काली देवीको मूर्ति निर्माण गरिएको छ अरे। बलिदानको छायाङ्कन 3वटा सेट बनाएर भइरहेको छ। मोरङ र सुनसरीका 3 ठाउँमा 3वटा सेट बनाएर निर्माण पक्षले छायाङ्कन गरिरहेको छ र 3वटा सेट बनाउन करिब 3 करोड रुपैयाँ खर्च भएको छ।
क्लाइमेक्स सिनको लागि जङ्गलको बीचमा भव्य सेट लगाएर छायाङ्कन पनि भइरहेको छ अरे। सन्तोष सेनको निर्देशन रहेको बलिदान चलचित्रमा समिर भट्ट र सौगात मल्ल मुख्य भूमिकामा छन्। समिर र सौगातसँगै अर्पण थापा, दिव्यदेव, अभिनेत्री ऋचा शर्मा लगायतको पनि अभिनय रहनेछ। आशु सेन फिल्म्स तथा सन्तोष सेनको प्रस्तुति रहने चलचित्रमा निर्माताको रूपमा पवन ब्राडफोर्ड विष्ट तथा सहनिर्मातामा प्रेमपुरी रहेका छन्। यस्तै गरी अर्को विषय जोडौँ। अब नेपाली चलचित्रको बजार माघदेखि थप तात्ला कि सेलाउला भन्ने यतिखेर सबैमा चर्चाको विषय बनिरहेको छ। नेपाली चलचित्रको उद्योगले पछिल्लो समय व्यापार र प्रदर्शनमा नयाँ उचाइ प्राप्त गरेको छ। वैशाखदेखि कार्तिकसम्म धेरै नेपाली चलचित्रले बक्स अफिसमा उत्कृष्ट प्रदर्शन गरे, तर कार्तिकपछि चलचित्र उद्योग केही सुस्तायो। मङ्सिर र पुसमा भने सिनेमा हलले रिलिज हुने चलचित्रको अभाव नै महसुस गर्नु पर्यो। अब नेपाली बक्स अफिसमा मङ्सिर र पुसको सुस्त व्यापारपछि माघदेखि चैतसम्म सिनेमा रिलिजको लहरले दर्शकलाई हलसम्म तान्ने अपेक्षा गरिएको छ। यसको सुरुवात पुस 26 गतेदेखि कार्साङले गर्ने अपेक्षा पनि छ। माघ, फागुन र चैतमा भने नेपाली चलचित्र उद्योगले आक्रामक रूपमा आफ्नो उपस्थिति देखाउन लागेको धेरैको अनुमान छ। फागुनमा मात्रै 9वटा चलचित्र रिलिज हुने तय भइसकेको छ। यसमा फागुन 2 गते दुखी आत्मा, रङ्गी र ताण्डवम, फागुन 14 गते मायावी, फेरि रेशम फिलिली र लासरणम, फागुन 23 गते होस्टेल 3 र फागुन 29 गते अन्जिला र आउटल दफा 219 रहेका छन्। त्यस्तै चैतको कुरा गर्दा चैतमा चलचित्र रिलिज हुनेछन्। चैत्र 1 गते राजागञ्ज, चैत्र 8 गते द्रौपदी र 11:55, चैत्र 22 गते बसन्त र नयाँ वर्षको छेको पारेर चैत्र 29 गते पिताम्बर, नरसिंह अवतार र कर्मा प्रदर्शनमा आउँदैछन्। दर्शकले अब लगातार रिलिज हुने चलचित्र हेर्नका लागि ठुलो आर्थिक खर्च गर्नुपर्ने देखिन्छ। फागुन र चैतमा दर्शकले 15 भन्दा बढी चलचित्र हेर्नका लागि औसत 7,500 रुपैयाँसम्म खर्च गर्नुपर्ने देखिन्छ। एउटा चलचित्र हेर्न 500 रुपैयाँ जति लाग्ने हुँदा फागुन र चैतमा मात्र दर्शकले 7,500 रुपैयाँसम्म खर्च गर्नुपर्ने आकलन छ। यसरी एकै समयमा धेरै चलचित्रको प्रदर्शनले दर्शकको रोजाइमा कस्तो असर पार्छ भन्ने विषयमा निर्माताहरू सतर्क छन्। विशेषतः फागुन 14 गते महाशिवरात्रिको अवसरमा 3 ठूला चलचित्र मायावी, फेरि रेशम फिलिली र लास शरणमको त्रिपक्षीय भिडन्त हुनेछ। यस दिन हलहरूमा दर्शकको उपस्थिति उच्च रहने आशा पनि गरिएको छ। चैत्र अन्त्य र नयाँ वर्षको समय नेपाली चलचित्र उद्योगको लागि सदैव महत्त्वपूर्ण मानिन्छ। यसपटक पनि कर्मा, नरसिंह अवतार र पिताम्बर जस्ता ठूला चलचित्रले बक्स अफिस तताउने तयारी गरेका छन्। दर्शक आकर्षणको लागि नेपाली चलचित्रलाई विदेशी चलचित्रको प्रभाव सामना गर्नु परेको छ। उदाहरणको लागि पुष 20 गते रिलिज भएको दक्षिण भारतीय चलचित्र पुष्पा 2 ले नेपाली चलचित्रको व्यापारलाई प्रत्यक्ष असर गर्यो। चैतमा बलिउड चलचित्र सिकन्दरको प्रदर्शन पनि नेपाली फिल्मको लागि ठूलो चुनौती बन्न सक्छ। दयाहाङ राई अभिनीत कार्साङ र ग्रामीण कथामा आधारित फिरफिरे फिलिरी जस्ता चलचित्रले नयाँ कथा र मनोरञ्जन पस्किने अपेक्षा पनि गरिएको छ। फेरि यता फागुन र चैतमा मात्र होइन, यस वर्षको दशैं र अर्को वर्षको लागि पनि निर्माणाधीन चलचित्रहरूले निर्माण प्रक्रिया सुरु नगरिने प्रदर्शन मिति तोकिसकेका छन्। नेपाली दर्शकको रोजाइ र अपेक्षालाई ध्यानमा राखेर प्रदर्शन हुने यी चलचित्रले उद्योगलाई आर्थिक रूपमा सशक्त बनाउने विश्वास पनि गरिएको छ। नेपाली चलचित्र उद्योगको यस चलायमानताले निर्माण पक्ष र हल सञ्चालक र दर्शकबीच उत्साह पनि छ। नेपाली चलचित्र उद्योगले फागुन र चैतको व्यस्त तालिकाबाट दर्शकको मन जित्ने र बक्स अफिस पुनः सक्रिय बनाउने आशा पनि छ। यो प्रतिस्पर्धा कसको लागि लाभदायी हुन्छ र कुन चलचित्रले दर्शकको मन जित्छ त्यो भने प्रतीक्षाको विषय पक्कै पनि हुनेछ। अब नायिका प्रियङ्का कार्कीको कुरा गरौँ। जब नायिका प्रियङ्काले भनिन् मेरो प्रतिष्ठा नै खराब भयो, नेपालमा सबैभन्दा धेरै हरर जानराका फिल्ममा काम गर्ने अभिनेत्रीमा पर्छिन् नायिका प्रियङ्का कार्की। माला र चिमुसिची उनले गरेका पछिल्ला हरर फिल्महरू हुन्। उनले हरर सर्ट फिल्म किचकन्डीमा समेत अभिनय गरेकी छन्। यसले पनि हरर फिल्मप्रति उनको रुचि देखाउँछ। तर दुर्भाग्य उनले काम गरेका कुनै हरर फिल्मले न व्यावसायिक सफलता प्राप्त गरे न त दर्शकलाई नै तर्साए। त्यसो त प्रियङ्का आफै पनि खुसी छैनन्। आफ्ना हरर फिल्मले आफूलाई तर्साएको उनको अनुभव छ।
स्क्रिप्टमा राम्रो हुन्छ प्रायः जस्तो फिल्महरू, तर एक्जिक्युसन गरेर हलमा आइपुग्ने बेलासम्ममा चाहिँ कति कुराहरू मिसिङ हुन्छ। 100% जुन स्क्रिप्टमा छ त्यसको 25-30% पनि आइपुग्दैन जस्तो लाग्छ प्रायः जस्तो हरर गर्दाखेरि, which is very sad. So त्यो चेन्ज हुनुपर्छ।
उनको बुझाइमा प्राय हरर फिल्मको स्क्रिप्ट राम्रो हुने भए पनि फ्लोरमा गएपछि धेरै कम्प्रोमाइज गरिँदा बिग्रिने गरेको छ। स्क्रिप्टको 20% पनि स्क्रिनमा नआउने उनको भनाइ छ। उनलाई हरर फिल्ममा सबैभन्दा महत्त्वपूर्ण साउन्ड, भिएफएक्स र छायाङ्कन हो भन्ने लाग्छ रे।
हररको सबैभन्दा ठुलो aspect I feel is sound, कसरी खिचिएको छ र भिएफएक्स, यदि भिएफएक्स छ भने त्यो राम्रोसँग त्यसलाई पुल अफ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। र I feel like कतिचोटि भिएफएक्स हाम्रोमा राम्रो छैन होइन, त्यो लेभलको बजेट हामी निकाल्न सक्दैनौँ भिएफएक्स गर्नको लागि। र साउन्ड पनि कतिचोटि त्यो मिक्सिङ मास्टरिङ जुन टाइपको हामीलाई चाहिन्छ हररमा, त्यो पार्टमा फिक्का भइदिन्छ जस्तो लाग्छ।
प्रियङ्का आफ्ना हरर फिल्मले दर्शक नतर्साउँदा आफ्नो प्रतिष्ठा नै खराब भइसकेको तर्क गर्छिन्। उनले भनेकी छन्, मैले धेरै हरर फिल्म गरेको छु, अप्रोच गर्दाखेरि यसरी गर्छौँ, नयाँ शैलीमा गर्छौँ भन्नुहुन्छ, तर आफैले गरेको हरर फिल्म हलमा हेर्दा आफैलाई डर लाग्दैन। त्यसैले पनि एउटा तर्सिने फिल्म चाहिँ गर्नुपर्छ भन्ने भइरहेको थियो, किनकि मेरो प्रतिष्ठा नै खराब हुन लागिसकेको छ। उनी मम्मीका निर्देशक समिर निरौलालाई डराउनु पर्ने दृश्यमा दर्शक नहाँसुन् भनेर छायाङ्कनको बेलादेखि आफूले सजग गराएको बताएकी छन्।
मैले यो कुराहरू समरसँग पनि कतिचोटि गरेको छु है, हाम्रो साउन्ड राम्रो हुनुपर्छ है। अब भिएफएक्स राख्न लाग्छ भने भिएफएक्स प्लिज मान्छे हलमा हाँस्नु हुँदैन है, डराउनुपर्छ डराउने सिनहरूमा भन्दा त्यो मलाई ट्रमा छ नि त धेरै आफूले हरर फिल्म गरेर।
मैले निर्देशकलाई साउन्ड र भिएफएक्स राम्रो हुनुपर्छ भनेर भनिरहेको छु, डराउनु पर्ने ठाउँमा नहाँसुन् भनेर सजग गराएको छु, किनकि धेरै हरर फिल्म गरेकाले मलाई यो चिजको ट्रमा पनि छ, प्रियङ्काले भनेकी छन्। हरर फिल्ममा तर्सिने र तर्साउने रोल गरिरहेकी प्रियङ्कालाई वास्तविक जीवनमा भने भूतसँग डर लाग्दैन रे, बरु जीवित मान्छेसँग बढी डर लाग्ने उनको बुझाइ छ। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा हामी पक्कै पनि उपस्थित हुनेछौँ। तपाईँलाई सिनेमा सम्बन्धी समाचारहरू पढ्न मन लाग्छ भने तपाईँले cinepatrika.com मा गएर पढ्न पनि सक्नुहुन्छ। र यो हप्ताको लागि हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता हामी पुनः उपस्थित हुनेछौँ। नमस्ते।